सो हेलो एभ्री वान, के छ तपाईँहरूको हालखबर? सन्चो हुनुहुन्छ कि हुनुहुन्न? म त सन्चो छु है, सन्चो त छु, तर आजभोलि चिसोले चाहिँ अलि सताछ धेरै धेरै, त्यही भएर अलि चिसो मान्छु होइन, त्यही भएर गलबन्दी सलबन्दी भेरेर चाहिँ आएको छु। तर फेरि ज्याकेट चाहिँ लगाएको छैन है, किनकि अहिले चाहिँ घाम लागिरहेछ, घाम ताप्न आएको छु म टक्क लाएर। म ठ्याक्कै गाउँको चाहिँ माथि अलि डाँडामा छ। मेरो गाउँ चाहिँ यहाँ ऊ तल देखिरहेछ होइन, यो सब तलतिर छ। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ यस्तो छ, यो हरियाली, उता चाहिँ गाउँ भन्छ, ए सरी गहुँ रोपेको छन् उतातिर। अनि यहाँ ट्याक्कै मेरो पछाडि चाहिँ के छ भनेपछि टङ्की छ बिजुलीको पनि, हाम्रो पर्सनल बिजुली हो यो, यहाँबाट चाहिँ पानी जानेछ। अनि यहाँ पाल्नु साइड देखिरहेको छ एउटा रोड, अनि यहाँ ठ्याक्कै तल मेरो गाउँको तल चाहिँ रोड छ, यहाँबाट ठ्याक्कै नदेखिँदो रहेछ। सो गाइज, आजको भ्लगमा चाहिँ तपाईँहरूले धेरै धेरै स्वागत छ होइन, welcome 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 welcome, इङ्ग्लिसबाट पनि भन्नु पऱ्यो होइन। सो गाइज, आजको विषय के छ भनेर थाहा छ तपाईँहरूलाई? आज चाहिँ हामीले कुरा गर्नेछौँ ब्लगिङको बारेमा है। चाहिँ ब्लगिङ चाहिँ कसरी गर्ने, यदि तपाईँहरू चाहिँ नयाँ क्रिएटर हुनुहुन्छ भने होइन, तर तपाईँले कन्फ्युज हुनुहुन्छ भने ब्लगिङ चाहिँ कसरी गर्ने, कसरी हामीले चाहिँ योले चाहिँ ग्रो गर्ने होइन, च्यानल कसरी बनाउने, यो विषयमा चाहिँ आज चाहिँ हामीले चाहिँ पुरा कुरा गर्नेछौँ है गाइज। सो गाइज, यदि तपाईँ चाहिँ नयाँ क्रिएटर हुनुहुन्छ भने सुरु चाहिँ कहाँबाट गर्नुहुन्छ तपाईँहरूले? तपाईँसँग एउटा मोबाइल त होलै होला होइन, एन्ड्रोइड फोन त होलै होला, अनि त्यसको चाहिँ एउटा क्यामेरा क्वालिटी चाहिँ एकदमै राम्रो हुनु पर्यो त्यो एन्ड्रोइड फोनको होइन, त्यहाँबाट चाहिँ सुरु गर्न सक्नुहुन्छ तपाईँहरूले। किनकि हामीले चाहिँ अब क्यामेरा किनौँला, गोप्रो किनौँला, अन्य केही डिजिटल चिजहरू किनौँला, त्यो चाहिँ एकदम महँगो छ क्या, बजटमा, हाम्रो बजटमा चाहिँ छैन त्यो। किनकि आजभोलि चाहिँ एन्ड्रोइड मोबाइल त सबैको पकेटमा हुन्छ होइन, त्यो पकेटले नै चाहिँ हामीले चाहिँ के बनाने, ब्लगिङ क्यामेरा। सो गाइज, आज हामीले जानकारी लिनेछौँ डेली लाइफ ब्लगिङ चाहिँ कसरी गर्ने। डेली लाइफमा चाहिँ तपाईँहरूले चाहिँ अब तपाईँको दिनचर्यामा तपाईँले दिनमा चाहिँ के के काम गर्नुहुन्छ या कता कता जानुहुन्छ त्यो विषयमा चाहिँ बनाउने हो के। अब पहिलेको जमानामा चाहिँ मान्छेहरूले के गर्थे भनेपछि आफ्नो डेली लाइफको स्टोरी चाहिँ कहाँ लेख्थे थाहा छ? डायरीहरूमा लेख्थे। तर अहिले चाहिँ जमाना चाहिँ एकदमै चेन्ज भइसक्यो। त्यसैले गाइज, अहिलेको जमानामा चाहिँ के छ भने डिजिटल जमाना छ। हामीले चाहिँ आफ्नो पर्सनल चिजहरू या फिर अन्य हाम्रो डेलीको क्रियाकलापहरू के छ कस्तो छ त्यसले चाहिँ हामीले क्यामेरामा चाहिँ क्याप्चर गरेर चाहिँ राख्न सक्छौँ। अनि त्यहीलाई चाहिँ हामीले चाहिँ फेरि युट्युबमा हालेर चाहिँ फेरि अर्निङ पनि गर्न सक्छौँ। सो गाइज, तपाईँले सर्वप्रथम भन्नुपर्दा चाहिँ युट्युब च्यानल चाहिँ मोनोटाइज गर्नको लागि चाहिँ कुन कुन चाहिँ क्राइटेरिया चाहिँ पुरा गर्नु पर्यो थाहा छ तपाईँहरूलाई? थाहा छैन भने म भनिदिन्छु है। सर्वप्रथम चाहिँ तपाईँको चाहिँ युट्युब च्यानलमा चाहिँ 500 सब्सक्राइबर चाहिँ कम्प्लिट हुनु पर्यो है। अनि त्यसभित्र 3 महिनाभित्र चाहिँ तपाईँको 3वटा भिडियो चाहिँ अपलोड हुनु पर्यो, यो भयो 2वटा। अनि त्यस पछाडि चाहिँ यदि तपाईँ चाहिँ नयाँ ब्लगर हुनुहुन्छ भने एक सालमा चाहिँ 1 घन्टामा 3000 चाहिँ वाच टाइम चाहिँ कम्प्लिट हुनु पर्यो। यदि तपाईँले चाहिँ सर्ट्सहरू बनाउनुहुन्छ भने 3 महिनाभित्र चाहिँ 3 मिलियन चाहिँ भ्युज चाहिँ कम्प्लिट हुनु पर्यो है। 3 मिलियन मिन्स 30 लाख, 30 लाख भ्युज चाहिँ कम्प्लिट हुनु पर्यो। त्यो फेरि तपाईँको 3 महिनाभित्र हुनु पर्यो। अनि यदि लङ बनाउनुहुन्छ भने तपाईँको त्योमा चाहिँ तपाईँको टन्न समय हुन्छ, 1 वर्षको समय हुन्छ। जस 1 वर्षभित्र चाहिँ तपाईँको चाहिँ 1 घन्टामा चाहिँ 3000 चाहिँ वाच टाइम चाहिँ कम्प्लिट हुनु पर्यो। पहिले पुरानोमा चाहिँ के थियो भनेपछि 1 घन्टाको चाहिँ 4000 वाच टाइम थियो। अहिले चाहिँ अप्सन दिएको छ है, अप्सन दिएको छ तपाईँको चाहिँ अहिले चाहिँ 1 घन्टामा 3000 भ्युज चाहिँ कम्प्लिट भयो भने मोनिटाइज हुन्छ। तर पहिले के थियो भने 1000 सब्सक्राइब चाहिँ पुग्नु पर्थ्यो, अहिले चाहिँ 500 सब्सक्राइबको चाहिँ लिमिट दिएको छ है। 500 सब्सक्राइबर पुग्यो भने तपाईँको मोनिटाइज एरिया कम्प्लिट भयो। सो गाइज, अब कुरा गरौँ हामी चाहिँ भ्लगिङ चाहिँ कसरी गर्ने, हामीले चाहिँ के कन्टेन्ट लिँदा हुन्छ। ओके गाइज, यदि तपाईँ चाहिँ डेली लाइफ चाहिँ भ्लगिङ गर्न चाहनुहुन्छ भने तपाईँले योमा चाहिँ कुनै कन्टेन्ट लिनै पर्दैन है, एकदम इजी छ, सिम्पल छ। अब तपाईँले डेली लाइफमा के गर्नुहुन्छ, ये कुनै काम गर्नुहुन्छ या फिर अन्यतिर कतै घुम्न जानुहुन्छ, त्यही विषयमा चाहिँ आफ्नो मोबाइलको क्यामेरामा चाहिँ क्याप्चर गरेर चाहिँ त्यसले चाहिँ युट्युबमा चाहिँ हाल्दा पनि हुन्छ है गाइज। यो भयो तपाईँको युट्युब डेली लाइफको ब्लगिङको बारेमा है। अनि यो कुरामा चाहिँ के समय लिमिट है, समय लिमिट चाहिँ हामीले समय चाहिँ कति राख्नुपर्छ भन्ने थाहा छ तपाईँहरूलाई? समय चाहिँ तपाईँको चाहिँ 10 देखि 15 मिनट अथवा 20 देखि 25 मिनट या फिर आधी घन्टासम्म हुनसक्छ डेली लाइफको ब्लगिङको बारेमा। किनकि तपाईँको आधी घन्टाभन्दा बढी गयो भने के हुन्छ भने भ्युवर्सहरू चाहिँ एकदमै बोर हुन्छन् के। अनि तपाईँको 10 मिनटभन्दा कम भयो भने त्योमा फेरि तपाईँको पुरै कन्टेन्ट स्टोरी आउँदैन नि त होइन। पनि स्टोरी आएन भने फेरि भ्युवर्सहरूले चाहिँ मजै आउँदैन त हेर्ने त। उनीहरूले के चाहन्छन् भने सुरुबाट अन्त्य, किनकि हामीले पनि जब हामी कुनै स्टोरी पढ्छौँ, कहानी पढ्छौँ, त्योमा पनि हामीले सुरुदेखि जब सुरु गर्छौँ तब चाहिँ हामीले बिचमा मजा आउँदै गर्छ, मजा आउँदै गर्छ, अनि अन्तिममा के होला के होला भन्ने जस्तो हाम्रो भित्र मन खुल्दुल हुन्छ नि त। त्यही भएर त्यही अनुसार हामीले चाहिँ सुरु र अन्त्य चाहिँ अवश्य हुनु पर्यो ब्लगिङको है। यो भयो हाम्रो ब्लगिङको समय सीमा। अनि अर्को के छ भनेपछि कन्फिडेन्स। कन्फिडेन्स कतिको छ तपाईँमा? किनकि भ्युवर्सहरूलाई चाहिँ के चाहिन्छ भने कन्फिडेन्स। यदि तपाईँले आफ्नो कन्फिडेन्स सहित एकदम आँखामा ब्राइटनेस राखेर चाहिँ ब्लगिङ गर्नुभयो भने के हुन्छ, एकदम इन्ट्रेस्टिङ राख्छन् भ्युवर्सहरूले है। उनले चाहिँ आहा कति कन्फिडेन्स छ, योले चाहिँ केही गर्ला जस्तो छ, केही अगाडि के होला योमा अलि हुन्छ नि त, स्टोरी एक्साइटमेन्ट हुन्छ नि त, त्यो चिज चाहिँ दिन्छ। त्यही भएर तपाईँहरूले गाइज कन्फिडेन्स चाहिँ अवश्य हुनु पर्यो है। अनि अर्को हाम्रो के छ भनेपछि दुईवटा विषयको बारेमा भन्यौँ नि, एउटा चाहिँ समय सीमा अनि एउटा चाहिँ कन्फिडेन्स। अब तेस्रो कुन विषयमा भनौँ त तपाईँलाई, अब म पनि बिर्सिसकेँ होइन, तर तेस्रो चाहिँ के हुनु पर्यो भनेपछि हाम्रो, ओके म सोध्छु है, अहिले सोध्छु, म पनि बिर्सिसक्छु यार, के भन्नु के भन्नु यार, यादै आउँदैन। अनि हाम्रो तेस्रो भनौँ हामी कन्टेन्ट स्टोरीको बारेमा भनौँ, तपाईँले चाहिँ कस्तो बनाउने। अब तपाईँले डेली लाइफ ब्लगिङ गर्नुहुन्छ भने जस्तो पाए गरे पनि केही फरक पर्दैन। डेली लाइफमा तपाईँले के गर्नुहुन्छ, तपाईँको क्रियाकलापहरू के हो, दिउँसोभरि के गर्नुहुन्छ, त्यही विषयमा चाहिँ त्यसले चाहिँ अलिकति क्याप्चर गरेर छ अनि त्यसको सुरु गरेर त्यसको अन्त्य गरिदिनु होला, बस त्यही ब्लगिङ हो। बस ब्लगिङ गर्न सिम्पल छ, कुनै एकदम हार्ड काम हो सो ये यताउति छैन। जस्तो कुनै ट्राभलहरूले अनि एक्सप्लोरहरूले एक्सप्लोर गर्ने तरिका हुन्छ नि, त्योमा चाहिँ अलिकति टाइम लाग्छ, किनकि हामी त्यो ठाउँमा पुग्नु पऱ्यो, त्यो ठाउँको विषयमा चाहिँ पहिले जानकारी लिनु पऱ्यो, आफूले ज्ञान चाहिँ प्राप्त गर्नु पऱ्यो कि त्यो ठाउँको बारेमा। त्यही भएर चाहिँ त्योमा चाहिँ अलि समय लाग्छ। तर डेली लाइफ ब्लग भनेको तपाईँले चाहिँ आफ्नो जिन्दगीमा दिनभरि के के गर्नुहुन्छ त्यही विषयमा चाहिँ जोड्दा कुनै फरक पर्दैन है, त्यही नै चाहिँ स्टोरी बन्छ। सो गाइज अब भेट्नेछौँ हामी अर्को ब्लगमा। यो ब्लगले चाहिँ आज अन्त्य गरौँ। यदि तपाईँहरूले मन पऱ्यो भने लाइक गर्नुहोला, मन परेन भने अनलाइक पनि गर्न सक्नुहुन्छ, मलाई त थाहा हुन्छ नि त। यदि तपाईँको मनमा कुनै खुल्दुली छ या कुनै कमी रहेको छ भने कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट अवश्य दिनुहोला, तपाईँको कमेन्टको रिप्लाई म अवश्य दिनेछु। सो गाइज ओके गाइज, भेटौँला अब अर्को नयाँ नेक्स्ट ब्लगमा। यदि तपाईँले यो ब्लग चाहिँ एकदमै मन पऱ्यो भने यो ब्लग चाहिँ फेरि म यसको दोस्रो पार्ट लिएर आउनेछु, मन परेन भने म आउँदैन फेरि। ओके गाइज, भेटौँला फेरि अर्को ब्लगमा। See you guys.